सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकको लागि आज एउटा विशेष भिडियो लिन हामी काठमाडौँदेखि दाङ आइपुगेका छौँ। दाङको हापुर भन्ने ठाउँमा एकजना विद्यार्थीलाई भेटेका छौँ। एकदमै प्रतिभाशाली विद्यार्थी हुनुहुन्छ दिपेन्द्र नेपाली, जसको प्रतिभा भनेको धेरै सामान बनाउनु भएको छ। उहाँले विभिन्न उपकरणहरू, वैज्ञानिक बन्ने उहाँको चाहना छ र त्यही सम्बन्धी केही उपकरणहरू बनाउनु भएको छ। पक्कै पनि ती सामानहरू एकदमै राम्रा छन्। तपाईँले यो भिडियो पुरा हेर्नुभयो भने थाहा पाउनुहुनेछ। पक्कै पनि लाइक कमेन्ट सेयर गरेर संसारभर छरेर बस्नुभएका नेपालीसम्म पुर्याइदिनु होला, किनकि यस्ता कामलाई चाहिँ हामीले जहिले पनि प्रोत्साहन गर्नुपर्छ। प्रोत्साहन स्वरूप लाइक कमेन्ट सेयर गरिदिनु भयो भने उहाँलाई पनि थप हौसला मिल्नेछ, थप ऊर्जा मिल्नेछ र अरू कामहरू गर्नको लागि, अरू सामान बनाउनलाई पनि ती एउटा ऊर्जा मिल्नेछ उहाँलाई। पक्कै पनि यो भन्न चाहन्छु। र धेरैजना जोडिनु भएको छ ओरिजिनल खबरमा, करिब 1,50,000ले सब्सक्राइब गरिसक्नु भएको छ। तपाईँ पनि छुट्नु भएको छ भने सब्सक्राइब गरेर जोडिनु होला। हामी पनि तपाईँका ठाउँमा आएर विभिन्न काम गरेका व्यक्तिहरू, नयाँ प्रतिभाहरूलाई स्थान दिने क्रम जारी राख्नेछौँ। त्यति भन्दै अब म दिपेन्द्र नेपालीसँग केही उहाँका सामान बनाएका सामानहरू देखाउनका लागि र उहाँलाई पहिला त स्वागत गर्न चाहन्छु। सुरुमा स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा।
हजुर धन्यवाद।
अब तपाईँलाई चाहिँ भेट्न हामी काठमाडौँदेखि यहाँसम्म आइपुगेका छौँ दाङमा, होइन? तपाईँले बनाएका विभिन्न सामानहरू चाहिँ आज हामी तपाईँलाई कसरी बनाउनु भयो, तपाईँको अरू के के बनाउने चाहना छन्देखि लिएर यी सामानहरू कस्ता काम गर्छन् भन्ने कुरा सम्पूर्ण आज समेट्नेछौँ, होइन? सबै कुरा भन्नुहुन्छ नि?
हजुर एकदम।
कस्तो लागिरहेछ अब पछिल्लो समय त तपाईँको एक खालको बाल वैज्ञानिक भन्ने पनि तपाईँलाई भनिराख्नु भएको छ धेरैले, होइन? धेरैले तपाईँलाई सकारात्मक प्रतिक्रिया दिइराख्नु भएको छ, तपाईँलाई मन पराइराख्नु भएको छ, तपाईँले बनाएका सामानहरू चाहिँ धेरैले रुचाइराख्नु भएको छ, होइन? कस्तो लागिरहेछ पछिल्लो समय?
एकदम खुसी लागिरहेछ। मेरो सानो सहयोगले नै उहाँहरूले एकदम राम्रो मानिरहनु भएको छ होइन। मैले अब ठिकै छ, म पनि अझ कोसिस गरिरहेको छु। उहाँहरूको खुसीहरूले, उहाँहरूको साथ सहायताले नै म यहाँसम्म अगाडि आउनु पाएको छु।
पाएको हुनुभएको छ है। पक्कै पनि तपाईँले बनाएका सामान त्यति राम्रा छन्। पक्कै पनि अब केही तपाईँले बनाएका सामानहरू पनि हामी देख्ने हेराउने छौँ, होइन, दर्शकलाई। अब जस्तो तपाईँले यो चाहिँ के हो?
यो हावाबाट बिजुली हो। मैले चाहिँ हावा लागेपछि विद्युत उत्पादन गर्छ यसले। अहिले चाहिँ त्यति हावा लागेको छैन।
ए
हावा लाग्यो भने चाहिँ यसले विद्युत उत्पादन गर्छ। यहाँनिर चाहिँ सबै देखाइहाल्छ कति भोल्टेज निकालिएको छ।
कति भोल्ट निकाल्छ भनेर निकाल्छ।
अनि त्यसपछि साथमा बत्ती पनि बालिदिइरहन्छ।
ए भनेपछि यो चाहिँ हावाबाट बिजुली है। अहिले अब यहाँ हावा राम्रो चल्यो भने यसबाट आउँछ।
हजुर आउँछ सर।
यो चाहिँ सुरुमा कहिले बनाउनु भएको थियो, कसरी बनाउनु भएको थियो?
यो चाहिँ मैले पहिला सुरुमा 72 सालमा बनाएको थिएँ। यसलाई विज्ञान प्रदर्शनमा जाने थियो।
हजुर।
अनि त्यसपछि मलाई त्यहाँ पनि टप लिनु थियो। त्यही भएर मैले चाहिँ हावाबाट बिजुली चाहिँ पहिला चोटि भन्नुभएको थियो कि केपी शर्मा ओलीजीले हावाबाट बिजुली अनि पानी जहाज भन्नुभएको थियो। मैले त्यहाँको कुरालाई नै फोकस गरेर बनाएको थिएँ।
ए यो बनाउनु थियो।
त्यही भएर चाहिँ यो छ।
यो कति कस्ट लागेको थियो यो बनाउन?
यसमा छैन, सामान्य बिजुलीको पाइप हो, वायरिङ पाइप अनि गत्ता अनि तारहरू अनि स्याम्पूको गत्ता अनि त्यसपछि मोटर पनि बिच्नु भन्ने 400-500मा।
ए ए त्यस्तो नर्मलमै बनाएको थियो, होइन?
हजुर
भनेपछि यो चाहिँ हावाबाट बिजुली निक्लिने। अब अहिले यहाँ हावा चल्यो भने यसबाट बिजुली देखाउँछ।
हजुर
यो एकछिनमा चल्यो भनेर त्यहीँ राखिदिनु होला। जस्तो अब तपाईँको अन्य सामानहरू छ, हामी अन्य सामान त देखाउने नै छौँ दर्शकलाई।
हजुर।
त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई सोध्न चाहन्छु, जस्तो यो खालको सामानहरू बनाउन चाहिँ तपाईँलाई कहिले प्रेरणा मिलेको थियो, कहिलेदेखि सुरु गर्नुभएको थियो, के थियो त्यो चाहिँ?
मैले यसलाई चाहिँ सानैदेखि चाहिँ बनाएको थिएँ। हेलिकप्टरहरू अनि यस्तै रिमोट कन्ट्रोल गाडीहरू, पङ्खाहरू, टेबल फ्यानहरू, बत्ती बाल्ने अनि लाइटहरू बिग्रिएको बनाउने गर्थेँ।
ए मान्छे सानैदेखि नै गर्नुहुन्थ्यो है यो खालकोमा रुचि चाहिँ तपाईँको सानैदेखि।
त्यहीदेखि चाहिँ मैले प्रेरणा पाएर चाहिँ अहिले चाहिँ यहाँसम्म आइपुगेको छु। हजुर।
कस्तो कस्तो सामान चाहिँ अब सानोमा चाहिँ अब के के बनाउनुहुन्थ्यो भन्नुभयो?
हेलिकप्टर भयो अनि त्यसपछि बत्तीहरू बाल्ने, हजुर, अनि त्यसपछि फेरि सानो सानो बिग्रिएको रेडियोहरूलाई चाहिँ बनाउनु थाल्ने अनि त्यस्तै त्यस्तै काम गर्थेँ पहिला।
त्यस्तै त्यस्तै गर्नुहुन्थ्यो है।
हजुर।
अनि भनेपछि स्कुलमा पनि अब टिचरहरूले त्यस्तो खालको सामान बनाउँदाखेरि के भन्नुहुन्थ्यो?
एकदम राम्रो छ, यसलाई कोसिस गर्दै जाऊ अझ राम्रो हुन्छ भन्नुहुन्थ्यो।
अझै राम्रो हुन्छ भन्नुहुन्थ्यो है।
हजुर।
भनेपछि सानैदेखि यस्तो खालकोमा रुचि रहेछ तपाईँको र अहिले पनि धेरै सामानहरू त बनाइसक्नु भएको छ, होइन?
हजुर।
हामीले धेरै भिडियोमा पनि देखेको छौँ। अब अरू एउटा सामान फेरि पनि तपाईँले देखाउन लाउँछु म, कुन देखाउनुहुन्छ अब?
म चाहिँ यो भ्याकुम क्लिनर देखाउँछु।
भ्याकुम क्लिनर, होइन?
यो चाहिँ अहिले चाहिँ
कस्तो यसको कस्तो यसले के युज गर्न सकिन्छ, यो चाहिँ कस्तो खालको युज गर्ने हो?
यसले चाहिँ इलेक्ट्रिक कुचो पनि भनौँ होइन, भ्याकुम बराल्ने कि त्यसपछि फोहोरहरू उठाउने अनि फोहोर उठाएर चाहिँ यहाँनिर कलेक्सन हुन्छ यो सबै।
ए त्यसले चाहिँ फोहोरहरू उठाउँछ। ए
यहाँनिर कलेक्सन भएपछि हामीले फाल्न सक्छौँ। यो
जस्तो अब यहाँ अलिकति प्रयोगमा ल्याउँदाखेरि कसरी देखाउन सकिन्छ यसलाई?
प्रयोगमा ल्याउन सकिन्छ सर। म यहाँनिर थोरै देखाउँछु इक्जाम्पलको लागि मात्र।
जस्तो
देख्न सक्नुहुन्छ तपाईँले, यसरी काम गर्छ। मैले यसलाई अन गरेँ, यो धेरै भइसक्यो, त्यो यसमा ब्याट्री छैन तापनि यसले काम गर्छ होला सायद।
ए
थोरै थोरै उठाउनु।
ए त्यसले तान्छ।
हजुर।
ए
ब्याट्री देख्न सक्नुहुन्छ, यो लगभग मैले चार्ज नगरेको पनि धेरै भइसक्यो। यसको ब्याट्री पनि फेर्ने मसित स्रोत छैन नै, यसलाई तान्नुपर्छ, ठाउँमा लग्नुपर्छ, यसरी ठाउँमा लग्ने।
ए अनि यो आफै गुड्किन्छ कि के? ए तान्दै यसलाई अनि क्लिन गर्यो होइन त।
हजुर,
भनेपछि यो चाहिँ कहिले बनाउनु भएको थियो, कसरी यो सोच आएको थियो बनाउन?
यो मैले 73 सालमा बनाएको थिएँ। यो पनि त्यही प्रदर्शनमै जाने बेला चाहिँ मैले पहिला चाहिँ म यदि म यस्तो बनाउन थिएँ, त्यो प्रदर्शनमा जानको लागि मात्रै बनाउँथेँ कि मैले त्यतिखेर प्रदर्शनमा अब जाने छ है, विज्ञान प्रदर्शनमा जाने छ, तयारी गरेँ बाबु भनेर सरहरूले भनेपछि म त्यहीको लागि चाहिँ तयारी गर्थेँ।
ए भनेपछि त्यस्तो प्रदर्शनमा चाहिँ कतिवटामा गइसक्नु भएको छ अहिलेसम्म?
म 8-9 वटामा गइसकेँ।
8-9 वटामा।
हजुर,
भनेपछि त्यसमा नतिजा चाहिँ कस्तो कस्तो आउँथ्यो अब
सबैमा राम्रो आउँथ्यो, म अनसक्सेस भएर चाहिँ फर्किएन।
कहीँ पनि भन्नुभएको छैन है।
हजुर,
भनेपछि जे होस् यो कुरामा चाहिँ तपाईँको फुल फोकस छ, त्यही भएर चाहिँ तपाईँ प्रायः सक्सेसै हुनुभएको छ होइन त।
सक्सेस भएको छु।
पक्कै पनि यस्तो खालको यो खालको क्षेत्रमा चाहिँ धेरैजनाको रुचि पनि हुन्छ होइन, तर कतिले चाहिँ अब एक खालको फ्यामिलीले एउटा सपोर्ट नभएको पनि हुन्छ कतिको केसमा चाहिँ यो यसमा अब लाग्ने खर्चहरू जुटाउन नसकेर पनि यसलाई ध्यान नदिएको हुनसक्छ होइन।
हजुर,
तपाईँलाई चाहिँ त्यस्ता खालको केही बाधाहरू आएका आएनन्, के छ तपाईँको चाहिँ?
नै छैन मलाई त अब केही यस्तो सामान किन्नेमा चाहिँ अब पुराना एउटा इलेक्ट्रोनिक पसल हुनुहुन्छ यहाँ अङ्कल, पूर्णबहादुर कंवर अङ्कल, त्यहाँले दिइहाल्नुहुन्थ्यो मैले मागेँ भने चाहिँ, अनि चाहिँ दिनुहुन्थ्यो त्यहाँले चाहिँ।
हजुर। ए भनेपछि तपाईँलाई चाहिँ अब जे सपोर्ट गर्नुहुन्छ, सपोर्ट गर्ने चाहिँ पूर्ण को भन्नुभयो?
उता जा अङ्कल यहाँले चाहिँ सामान दिनुहुन्थ्यो मलाई।
ए यहीँ आउनुभएको रहेछ होइन त।
हजुर
ठिक छ, उहाँले चाहिँ प्रायः सामानहरू तपाईँलाई दिन्छ, हरेक कुरामा तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ।
हजुर, एकदम छ।
ठिक छ, म उहाँलाई पनि अलिक जोड्छु। त्यसपछि अब एउटा सामान हेर्छौँ, भ्याक्युम हेरिसकेपछि कुन देखाउनुहुन्छ अब?
मैले चाहिँ यो देखाउँछु, यो चाहिँ मैले रकेट बनाउने सोचेको थिएँ, अब नसके पनि इक्जाम्पलको लागि दिमागमा आयो। अब त्यसलाई अब कुनै कुरा त ठुलो त बनाउन सकिँदैन, सानो एकदम दिमागमा लिएर त्यसलाई प्रयोगमा मात्रै ल्याउन खोजेको छु मैले।
पक्कै पनि त्यसको मोडल जानेपछि त त्यो ठुलो बनाउने काम त पछि हुन्छ होइन। एउटा मोडल चाहिँ बनाउनु भएको यो कस्तो खालको हो यो चाहिँ अब?
मोडल चाहिँ बनाएको छु मैले। यो चाहिँ अब मैले कुनै मुभीहरूमा देखाएको थिएँ, माथि गएपछि फुकिने कि रकेट फुकिसकेपछि अब त्यहाँ स्यालेटरको त्यस्तै निर्माणमा गरेको थिएँ। यो चाहिँ इक्जाम्पलमा
ए अनि अहिले यसको प्रयोगमा आउँछ?
नै यसलाई प्रयोगमा चाहिँ अहिले मैले ल्याउन सकेको छैन, इक्जाम्पल मैले बनाएको मात्रै, टेस्ट गरेको मात्रै हो त।
ए रकेटको लागि होइन।
हजुर
पक्कै पनि तपाईँको यो प्रयास पनि यसलाई पनि निरन्तरता दिनु होला, कुनै दिन चाहिँ हामीले इन्टरभ्यूमै उडाएको पनि हेर्न पाऊँ होइन त। ठिक छ, यो चाहिँ तपाईँले अहिले चाहिँ यसलाई के गरिराख्नुपर्छ, यसलाई स्टप गर्नु
हजुर, एकदम छ। यसलाई चाहिँ अहिले स्टक गरेर राखेको छु। अब म फेरि रकेट बनाउने सोचमा छु, सानो भए पनि इक्जाम्पलको लागि चाहिँ बनाउँछु, मैले बनाएर उडाएर देखाउँछु।
बनाउने इच्छा छ होइन त। ठिक छ, त्यो पनि गर्नुपर्छ। अब अर्को कुन देखाउनुहुन्छ? यो मल्टिपर्पज भन्नुभएको थियो अघि मलाई अफ क्यामेरामै भनिसक्नु भएको थियो होइन।
हजुर,
यसको काम चाहिँ अब दर्शकलाई देखाइदिनु पऱ्यो, यसको काम के के छ र कसरी बनाउनु यो सम्पूर्ण भनिदिनु न।
यो चाहिँ सर्वप्रथम चाहिँ 4 in 1 हो, चारवटा कुरा मैले एउटैमा समेटेको छु। एउटा चाहिँ जेनेरेटरको काम गर्छ, विद्युत उत्पादन गर्ने, अनि त्यसपछि सोलरबाट अटोमेटिक चार्ज हुने सिस्टम छ, डिसीलाई एसीमा कन्भर्ट गर्छ, त्यसपछि पानी टङ्की फुल भयो भने चाहिँ अटोमेटिक त्यो पनि काम गर्छ। अनि यहाँ बोलेको कुरा चाहिँ मैले रेडियोमा समेत पठाउन सक्छु।
सक्छु होइन।
हजुर,
भनेपछि छेउमा रहेको रेडियोमा त्यहाँ बोलेको कुरा यता सुनिन्छ।
सकिन्छ सर, एकदम
यसको फ्रिक्वेन्सी चाहिँ कति टाढासम्म हुनसक्छ?
नजिकै सर, यो आसपास मात्र, किनकि ती प्रमाणको सामान पनि त हुनु पऱ्यो नि सर।
त्यो अनुसारको हुनु पऱ्यो होइन।
हजुर,
यो चाहिँ कसरी बनाउनु भयो त्यो सुरुवातमा चाहिँ?
त्यो रेडियोको भित्रका सामानहरू, रेडियोमा भित्र के के हुन्छ भनेपछि अब त्यो थाहा भइहाल्छ नि। रेडियोमा हेरेपछि यसले यस्तै रिसिभ गर्दो रहेछ, यो सामानले यस्तै रिसिभ गर्छ, अनि यसले यस्तैतिर करेन्ट छोड्छ भने त्यही हेरी हेरी मैले बनाएको।
जस्तो अब तपाईँले हुन्छ नि यो सामानहरू त धेरै बनाइसक्नु भएको छ होइन।
हजुर,
अब यो सामानहरू बनाउँदा चाहिँ यो अब त्यसका अब त्यो सर्किटहरू बनाउनु पर्छ होला होइन, त्यहाँभित्रभित्र अब त्यसका कामहरू पनि धेरै छन् नि त। त्यो चाहिँ अब केबाट सिक्नुहुन्छ कि अथवा आफै अब आउँछ, त्यो चाहिँ के हो?
त्यही मैले अङ्कल त्यो पुरानो लाइट रेडियोहरू बनाउनुहुन्छ, अब त्यहीँ कि अलिअलि सिकाइ माग्छु कहिले कसो। अनि यो यसको रेडियोको पार्ट यस्तो छ, त्यहाँ त लाइट
भनेपछि त्यसको हरेक त्यहाँभित्रका सामानहरूको चाहिँ कामलाई चाहिँ तपाईँले सिकाइ माग्नुहुन्छ अरूलाई।
सिकाइ माग्छु। हजुर, त्यो चाहिँ
ए अनि त्यसको काम यो, यसको काम यो भनिसकेपछि तपाईँले त्यसलाई प्रयोगमा ल्याउनुहुन्छ।
भने प्रयोगमा अब मैले त्यसलाई कस्तो ढङ्गले प्रयोग ल्याउँ गर्ने,
जस्तो अब यो बनाउने यही मल्टिपर्पज मेसिन बनाउँदा चाहिँ तपाईँलाई कति लाग्यो त्यो टाइम चाहिँ?
यसलाई चाहिँ टाइम धेरै लाग्यो मलाई, लगभग 6-7 महिना जति लाग्यो होला यसको लागि चाहिँ।
ए 6-7 महिना लाएर बनाउनु भएको हो।
हजुर,
भनेपछि जस्तो अब अघि मैले सोध्न मिल्छ, यो भ्याक्युम बनाउनु कति लागेको थियो समय?
भ्याकुम त छैन, यो गत्ता मात्र सामान्य 2-3 दिनमा बनाइदिइहाल्छु यस्तो।
2-3 दिनमा होइन। भनेपछि अब अर्को सामान कुन हेर्न सक्छौँ हामी? अब मल्टिपर्पजको त हामीले हेऱ्यौँ होइन, त्यसको त्यो प्रयोगमा चाहिँ ल्याउँदा कस्तो के के देखिन्छ? अब अहिले देखिने गरेको केही छ त्यस्तो दर्शकलाई देखाउन मिल्ने गरेको?
अब पानी चाहिन्छ कि, र पानी मैले यति नै सानो थोरै पानी छ, म त्यही पनि प्रयोगमा ल्याएँ।
अनि ठिक छ, अहिले हामी भित्रै गएर तपाईँको उहाँ भित्रको पनि हेराउने छौँ होइन, त्यो ठिक छ। अर्को कुन सामान छ यो?
अब यो चाहिँ हिँड्दा हिँड्दै विद्युत उत्पादन गर्ने हो।
हिँडेर विद्युत आउने भनेपछि चाहिँ
हजुर, यसलाई चाहिँ अब अँध्यारोमा अलि भएपछि विद्युत देखिन्थ्यो कि, अहिले चाहिँ विद्युत देखिन्न, माथि कोठामै गर्दा ठिकै हुन्छ।
ए होइन ठिक छ, एकचोटि यो कोठामा गर्दा ठिक हुन्छ, ठिक छ, त्यो पनि कोठामा गरौँला होइन।
हजुर,
एकदमै यो तपाईँको धेरै राम्रो छ। यो चाहिँ पछिल्लो समय सबैभन्दा लेटेस्ट हो यो।
लेटेस्ट हजुर, यसमा एकदम टपमा आइरहेको छ यो चाहिँ।
ए यो चाहिँ कसरी तपाईँलाई सोच आएको थियो यो बनाउने?
यो चाहिँ म त्यही जागिरको सिलसिलामा जाने इच्छा थियो। त्यसपछि म चाहिँ बिहान बिहान दगुर्नु पर्ने भयो। अनि त्यसपछि म चाहिँ टर्च पनि थिएन त्यतिखेर। अनि त्यसपछि हिँड्दै गरेपछि विद्युत उत्पादन भइहालेपछि टर्चको के काम, त्यही भएर चाहिँ मैले यसको निर्माण गरेको सर।
त्यो निर्माण गर्नुभएको है। जस्तो यसलाई चाहिँ कसरी अलिकति यहाँ प्रयोग गर्दाखेरि कस्तो खालको हुन्छ? हुन त हामी भित्रै गरेर गरौँ होइन, किनभने यो देखिँदैन भने पनि यसको कुन कुन सामानको कस्तो काम छ यो अलिकति भनिदिनु न।
यो चाहिँ ब्याट्री छ, यो ब्याट्री भन्नाले यसमा मोटर छ, डायनामो, यसलाई घुमाएपछि यसले विद्युत उत्पादन गरिदिन्छ क्या। विद्युत उत्पादन गरिसकेपछि चाहिँ यो यहाँनिर आउँछ, यहाँनिर आएपछि कट्ठा हुन्छ। अनि त्यसपछि यसले विद्युत अझ यसले हाई भोल्टेजमा पठाउँछ माथितिर। यसले यहाँदेखि त कममा मात्रामा फाल्छ भोल्टेज, अनि यहाँनिर यसले कलेक्सन गरेर यसले भोल्टेजलाई अझ बढाउने कोसिस गर्छ र बढाएपछि यहाँनिर बत्ती बल्न आउँछ सर।
ए भनेपछि यसको काम चाहिँ धेरै राम्रो रहेछ नि, भनेपछि हिँडेरै बत्ती आउने भनेपछि अलिकति यो चाहिँ रोचक पनि छ। सुरुवातमा चाहिँ तपाईँले त्यही हो, अब आफू भिड आर्मीको त्यसको ट्रेनिङमा जाँदाखेरि चाहिँ तपाईँले यो आफै सोचमा आएको होइन।
सोचमा आएको हजुर सर।
जस्तो अब यो सामानहरू धेरै बनाइसक्नु भएको छ अहिले होइन, अब स्कुलमा पनि अब तपाईँको पढाइको कुराहरू पनि जोड, जस्तो अब तपाईँलाई हुन्छ नि अहिले चाहिँ स्कुलमा अब कतिमा पढ्दै हुन्छ के छ?
अहिले मैले चाहिँ ग्याप गरेको छु सर, स्कुल नगएको पनि धेरै भइसक्यो, लगभग 2 वर्ष जति भयो होला म गएको छैन, जानुभएको छ।
ग्याप स्कुल जानुभएको छैन, त्यो ग्याप चाहिँ किन गर्नुभएको थियो?
विषय लागेको थियो, अनि त्यसपछि त्यही भएर अहिले चाहिँ अब फेरि इक्जाम दिने म कोसिसमा छु।
ए कोसिस हुन्छ है।
अहिले चैतमा चाहिँ म इक्जाम दिन्छु।
भनेपछि अब तपाईँको ब्याग अब विशेष त यसमा तपाईँले धेरै फोकस गर्नुहुन्थ्यो होला होइन, त्यही भएर नै त्यस्तो भएको जस्तो लाग्यो मलाई, किनभने यो खालको फोकस यति राम्रो फोकस हुने मान्छे त्यतिकै ब्याग त लाग्दैन होइन।
त्यस्तो भएको छ, लाग्दैन हजुर।
जस्तो अब तपाईँले यी सामानहरू बनाउँदाखेरि चाहिँ त्यति यता एकाडेमिक पढाइलाई चाहिँ त्यति उयो गर्नुभएको थियो?
मैले पढाइ चाहिँ पढ्दैन थिएँ त्यतिखेर। मैले
ए यी सामानहरू बनाउनुहुन्थ्यो है। भनेपछि तपाईँले हजुर
स्कुल गएँ, स्कुल गएँ त गएँ, नत्र घरमा चाहिँ मैले पढ्दैन थिएँ, किनभने यही सामानमा फोकस गर्थेँ र म यही सामानमा चाहिँ टप आउँथेँ कि।
ए टप आउनुहुन्थ्यो भनेपछि यता पढाइमा राम्रो नभए पनि यता यी सामानहरू बनाउनेमा कम्पिटिसनहरूमा चाहिँ तपाईँको राम्रो थियो,
हजुर राम्रो थियो हजुर, त्यही भएर चाहिँ म यतिमा लागिरहेको थिएँ।
यसमै लागिरहन्छ। अब पक्कै पनि हामी तपाईँका केही सामानहरू भित्र छन् होइन, भित्र अब त्यो यहाँ देखाउन मिलेन यहाँको करेन्ट नभएको कारणले होइन, त्यो भित्रहरूमा हामी गएर अब भित्र जानुपर्छ हामी त्यो सामान देखाउन चाहिँ। जस्तो अब तपाईँले धेरै राम्रो बनाइराख्नु भएको छ, अब ती सामानहरू पनि के के प्रयोग छ, अब भित्र भएका सामान चाहिँ के के छन् त भित्र?
अब भित्र छन् सर धेरै, अब रात परेपछि अटोमेटिक बत्ती बल्ने, अनि पछि चोर आएपछि अनि हात थापेपछि अटोमेटिक पानी आउने जस्ता धेरै छन् सामानहरूभित्र।
धेरै सामान छैन। पक्कै पनि म दर्शकलाई त्यही अपडेट दिन चाहन्छु, उहाँको अब यहाँ सामान बाहिर देखाउने जति यहाँ देखाइगयो, अब उहाँको कोठामै गएर उहाँको कोठा कस्तो छ, उहाँले के के राख्नुभएको छ, उहाँ कस्तो तरिकाले काम गर्नुहुन्छ, ती सम्पूर्ण कुराहरू अब हामी जानेछौँ भित्र। अब त्यहीँ हेर्नुहुन्छ दर्शकले, पक्कै पनि तपाईँहरू हेरिराख्नु होला, हेर्दा हेर्दै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला, किनकि लाइक कमेन्ट सेयर गरेपछि अन्य नेपालीसम्म पुग्न सक्छ। पक्कै पनि प्रोत्साहन गर्नुपर्छ उहाँको यो प्रतिभालाई। अब हामी भित्र जाउँ है त।
ल हुन्छ सर,
जस्तो अब हामीले केही बाहिर देखाउन नसकेको सामान चाहिँ भित्र ल्याएर देखाउने भनेको छौँ दर्शकलाई होइन। जस्तो यो हातमा बोकिराखेको तपाईँले हिँडेर बिजुली आउने पनि भित्रै देखाउँछु भन्नुभएको थियो, अब यो कस्तो छ यो अलिकति भनिदिनु न।
यो चाहिँ म लगाएर देखाउँछु पहिला सुरुमा है, तपाईँहरूलाई चाहिँ म यो लगाउँछु, फुकाल्छु, मलाई गरेर आएको छ।
यो चाहिँ लगाउन पनि तपाईँले बनाउनु भएको छ?
हजुर
ए बाँध्नु पऱ्यो।
हजुर, यहाँनिर यसरी लगाएपछि यो चाहिँ नखुस्कियोस् न, हामी धेरै यात्रा गर्नुपर्छ नि, त्यसको कारणले चाहिँ भएको।
ए
यसरी चाहिँ म लगाइरहेको छु। यसलाई लगाएपछि हुन्छ।
ए त्यो कस्यो त्यसपछि
यसलाई चाहिँ अझै धेरै निर्माण गर्ने कोसिसमा छु म। अझै यसलाई अझै राम्रो, यो कम्प्लिट भइसकेको छैन यो, तापनि यति राम्रोसित तपाईँहरूले साथ सपोर्ट दिइरहनु भएको छ।
ए त्यो चाहिँ किन त्यसले त्यो चाहिँ तल बाँध्नु पऱ्यो, दुईतिर बाँध्नुपर्छ?
यो चाहिँ हल्लाउँछ नि यसरी, यसको सहायताले यसको इन्जिनलाई घुमाउँछ नि, त्यसपछि बल्न।
ए ए यो चाहिँ कन्सेप्ट चाहिँ तपाईँले कहाँबाट लिनुभएको थियो खास चाहिँ?
त्यही हो सर, म जागिर खाने।
मतलब होइन यो ए त्यो हिँड्ने गर्ने चाहिँ तपाईँले त्यति बेलै सोच्नुभएको?
हजुर, म त्यति बेला सोचेँ अब ताकि मलाई चाहिँ अब जस्तै लाइटको आवश्यकता परेको थियो होइन, म चाहिँ लाइट कहाँदेखि ल्याउने, अब एउटा हातमा लाइट पक्र्ने अनि यसरी दगुर्ने त भएन, त्योभन्दा आफ्नै शरीरमा भएपछि या खुल्ला रूपमा म दगुर्न सक्छु नि, दगुरेपछि त विद्युत उत्पादन गरिहालेँ, त्यसको सिलसिलामा मैले गराएको थिएँ सर।
ए ए हजुर ल त ए त्यो चाहिँ माथि भयो। अनि यो चाहिँ अब बाहिर राख्नु पऱ्यो उयो हिँड्दा चाहिँ?
हजुर,
ए
यसलाई हामीले शरीरको जुनसुकै भागमा पनि राख्न सकिन्छ, टाउकोदेखि शरीरमा जतासुकै राख्न सकियो।
ए ठिक छ त्यसो भए।
यो चाहिँ अहिले चाहिँ
ल त अब कतिन्जेल हिँड्दाखेरि चाहिँ यो त्यस्तो हुन्छ होला त? ए बलियो त।
देख्न सक्नुहुन्छ, यो म अझै राम्रो गराउने कोसिसमा छु।
ल रेडी।
दर्शकबिन, अहिले हामी दिपेन्द्र नेपालीको कोठाभित्र पसिसकेका छौँ। उहाँले बनाएका सामानहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। उहाँले पाएका कदरपत्र, प्रशंसापत्रहरू सम्पूर्ण कुराहरू छन्। तर विशेष गरी उहाँले बनाएका सामानहरू चाहिँ अब बिजुली लगाइसकेपछि कस्तो कस्तो काम गर्छ भनेर आज देखाउन गइरहेको छौँ। अब चाहिँ जस्तो तपाईँले देखाइदिनु ल, अब चाहिँ यो सामानहरूले कुन कुन कुनले कस्तो काम गर्छ त्यो सबै कुराहरू देखाइदिनु है त। सुरुमा कुन देखाउने?
सुरुमा चाहिँ म यो मल्टिपर्पज मेसिन देखाउँछु।
हजुर, यसको मल्टिपर्पजको अलिकति भनिदिनु त के के हो र त्यो देखाउने बेलामा।
यो चाहिँ चारवटा कुरा एउटैमा बनाएको छु मैले, एउटैमा समेटेको छु।
हजुर,
अनि त्यसपछि यसले चाहिँ जेनेरेटरको काम पनि गर्छ, अनि त्यसपछि विद्युत उत्पादन गर्छ, त्यसपछि सोलरबाट अटोमेटिक चार्ज पनि हुने सिस्टम छ, अनि डिसीलाई एसीमा कन्भर्ट गर्ने सिस्टम छ, त्यसपछि अनि पानी आएको पनि थाहा पाउँछ यसले, अनि ट्याङ्कीमा पानी फुल भयो भने त्यो पनि थाहा पाउँछ मेसिन।
ए भनेपछि मल्टिपर्पज मसिन होइन, भनेपछि मेड बाई दिपेन्द्र लेख्नुभएको रहेछ, मेड इन नेपाल।
हजुर,
ठिक छ, अब यसको प्रयोग गरौँ न।
यो चाहिँ मैले चाहिँ अब यहाँनिर माइक छ, अब यहाँनिर चाहिँ मैले गीत बजाइदिएँ भनेपछि अर्को रेडियोमा जान्छ अरे बज्न, रेडियो ट्रान्समिटर।
हजुर,
जस्तै यहाँनिर गीत बजाइदिएपछि त्यहाँनिर रेडियो छ भने रेडियोले रिसिभ गर्छ, यहाँ बजेको गीतलाई त्यो रेडियोमा चाहिँ पठाउन सकिन्छ।
ए सकिन्छ।
नम्बर 1 काम।
ए हजुर,
नम्बर 2 चाहिँ यसले पानी आएको चाहिँ थाहा पाउँछ। यो दुईवटा सेन्सर छ, यहाँनिर चाहिँ सेन्सरमा पानी पर्न गयो भने चाहिँ यो अटोमेटिकली कराउँछ।
ए जस्तो जोडेर यसरी चेक गरौँ न त, त्यो पानी झिकेर होइन त, भनेपछि पानीको सेन्सर पनि त्यसले काम गर्छ। भनेपछि त्यो चाहिँ कसरी बनाउनु हो त्यो सुरुमा?
यो चाहिँ एउटा ट्रान्जिस्टर भन्ने हुन्छ, त्यसलाई चाहिँ कुनै सेन्सर भनेपछि एउटा यस्तो चिज हो कि जसलाई हामीले अब हाम्रो हात पनि सेन्सर हो, यो हाम्रो हातले तातो चिसो सबै महसुस गर्छ नि, आँखाले पनि राम्रो नराम्रो सब छुट्याउँछ। त्यस्तै यसमा पनि एउटा सानो एउटा ट्रान्जिस्टर भन्ने हुन्छ, पुरानो टिभीको भित्र हुन्छ, त्यो चाहिँ हालेको छु मैले, त्यसको सहायताबाट चाहिँ यस्तो काम गर्छ यसले।
ए हुन्छ ल, त्यो
चाहिँ यसलाई प्रयोग मैले तर पानी चाहिँ नभएको म पानी लिएर आउँछु सर है।
पानी लिएर आउनु। दर्शकबिन, तपाईँहरूले दिपेन्द्र नेपालले बनाउनु भएका केही उपकरणहरू बाहिर पनि तपाईँले देखिसक्नु भएको छ र केही भित्र आएर चाहिँ हामी प्रयोगमा ल्याउनेछौँ, उहाँलाई लाउनेछौँ हामीले कि कस्तो कस्तो खालको बनाउनु भएको छ, के काम गर्छ उहाँले बनाएका सामानहरूले, पक्कै पनि त्यो देखाउन गइरहेका छौँ। अब चाहिँ हामी भित्र आइसकेका छौँ होइन। तपाईँले अब अघि भन्नुभएको थियो भित्र अब लाइनको त्यो प्लग भएको कारणले चाहिँ भित्रै गरौँ भन्नुभएको थियो। अब कुन कुन सामानको के के प्रयोग छ देखाइदिनु न है।
हजुर, म चाहिँ यो सर्वप्रथम चाहिँ स्वचालित त्यो बत्ती देखाउँछु। यो चाहिँ अटोमेटिकली अन अफ हुन्छ कि रात परेपछि चाहिँ
ए भनेपछि रात परेपछि आफै बन्द हुने?
आफै बल्छ र उज्यालो भएपछि आफै निभाइहाल्छ। यसलाई अन अफ गर्नु त्यस्तो हुन्न कि अन अफ गरिरहनु पर्दैन। अनि यसको प्रयोग चाहिँ ठुला ठुला सहरहरूमा अनि त्यसपछि बाटोमा के राख्न सकिन्छ। त्यहाँनिर चाहिँ रात पऱ्यो भने चाहिँ आफै रोडमा राति बत्ती बलिहाल्छ, अनि त्यसपछि दिउँसो चाहिँ मरिहाल्छ। त्यसको लागि चाहिँ कुनै पिउन सिउन राख्नु पर्दैन, अन अफ गर्ने चाहिँ राख्नु पर्दैन। म चाहिँ प्र्याक्टिकली देखाउँछु। यो देख्न सक्नुहुन्छ, यो रात परेको छ, यहाँनिर अटोमेटिक बलिरहेछ र म यसलाई उज्यालो पार्न गइरहेको छु।
हुन्छ।
यहीँ देख्नुहोस् अटोमेटिक मऱ्यो।
ए सेन्सर, ए छोडिदियो भने रात परे साथ आफै बल्छ, दिउँसो हुने साथ फेरि।
हजुर, त्यसपछि छोडिदिएँ, अटोमेटिक रात आफै निभिहाल्छ सर।
ए भनेपछि यसको प्रयोग चाहिँ त्यो हो होइन।
हजुर
अब यसको त्यही मात्रै प्रयोग हो यसको।
हजुर।
ठिक छ, अब अर्को कुन सामान देखाउनुहुन्छ अब?
अर्को चाहिँ म यो चाहिँ रिमोट कन्ट्रोल देखाउँछु।
हजुर,
रिमोटबाट चाहिँ मैले अन अफ गर्न सक्छु त्यसलाई।
कुन यही सामानलाई?
हजुर नै, अर्को छ।
ए यो चाहिँ अब के अरे सेन्सरबाट चाहिँ राति हुने साथ बत्ती बल्ने, फेरि दिउँसो हुने साथ चाहिँ आफै निभ्ने होइन त।
हजुर हजुर हजुर,
अब पक्कै पनि एकदमै तपाईँको यो धेरै राम्रो बनाउनु भएको छ होइन। अब यसको लागि मेहनत एक खालको लाउनु पनि भएको रहेछ होइन, धेरै मेहनत। अब तपाईँको यो यहाँको सामानहरू देखेर नै मैले पत्तो पाउन सक्छु तपाईँको मेहनत कतिको छ भनेर होइन। अर्को कुन देखाउने भन्नुभयो?
म यो रिमोटवाला देखाउन गइरहेको छु तर
रिमोटवाला होइन। यो तपाईँले अब जस्तो अहिले त अन्तर्वार्ता धेरै दिइसक्नुहुन्छ, प्रयोगमा अब ल्याइराख्दाखेरि यो यसलाई घरिघरि बिग्रिएर फेरि बनाइराख्नुपर्छ होला नि त, के छ?
हजुर यो बिग्रिरहन्छ, बनाइरहनु पर्छ कोहीले त। त्यही भएर अहिले बजार जान पनि नपाएको कारणले अहिले चाहिँ बिग्रिरहेको छ।
ए ठिक छ, ठिक छ, त्यो भएन भने अर्को देखाउनु न। अब त्यो जे होस् त्यसको पर्पज चाहिँ के भन्नुभयो?
यो चाहिँ रिमोटबाट चाहिँ अन अफ गर्न सकिन्छ। अहिले जति पनि मानिसहरू व्यस्त अन अफ गर्न सकिन्छ, आफ्नो ओछ्यानबाट चाहिँ बत्तीलाई अन अफ गर्न सकिन्छ।
ए रिमोटले अन
जस्तै अब हामी सुत्यौँ, अब भित्र गइसकेपछि त हामीलाई ओहो बत्ती त अनै छ बाहिर, फेरि झुलबाट बाहिर आउनुभन्दा त त्यहीँ ओछ्यानैबाट अन अफ गरिदियो भने त सकिहाल्यो नि।
ए त्यस्तो खालको प्रयोगमा होइन।
त्यही भएर त्यसको हजुर
अनि अर्को कुन सामान देखाउनुहुन्छ अब? जस्तो यो पनि तपाईँले भन्नुभएको थियो अघि नै, यो हात थाप्दाखेरि पानी आउँछ भन्नु त कस्तो हो यो चाहिँ?
यो चाहिँ हात थापेपछि अटोमेटिकली पानी आउँछ र हात थाप्न छोडेपछि पानी आउनु बन्द भइहाल्छ।
जस्तो कोही मैले
यहाँ मैले चाहिँ यसलाई पहिलासम्म बनाउनु पर्छ।
बनाउनु पर्छ?
अहिले एकछिन चाहिँ म चाहिँ अहिले चाहिँ अरू देखाउँदै गर्छु।
ए अरू देखाउनुहुन्छ, ठिक छ त्यसो भए। यो चाहिँ कुन देखाउन लाग्नुभएको अब?
यो यो चाहिँ म क्ल्याप स्विच तालीबाट अन अफ गर्ने।
ए तालीबाट अन अफ है।
हजुर, एकैछिन।
कस्तो त्यो साउन्ड सेन्सर हो त्यो चाहिँ?
हजुर, एकदम सर, साउन्ड सेन्सर।
ए
यो चाहिँ पुराना रेडियोहरूमा चाहिँ रेकर्ड गर्ने सिस्टम हुन्छ, त्यसबाट चाहिँ मैले सामान
अन्त कहिलेकाहीँ यो काम गरिरहँदा तपाईँलाई करेन्टहरू त लाग्छ कि लाग्दैन कि त्यस्तो पनि हुन्छ होला नि त कहिलेकाहीँ त मिस्टेक भयो।
त्यस्तो गरी लागेको छैन सर अहिलेसम्म।
ए लागेको छैन एकदमै, त्यो त होसियार हुनु पनि पर्छ होइन, पक्कै पनि त्यो खालको अलिक होसियार हुनु होला, म पनि तपाईँलाई भन्छु होइन।
हजुर, देख्न सक्नुहुन्छ यो बत्ती बल्यो।
ए ताली पिट्दाखेरि बत्ती बल्यो है।
हजुर,
त्यसमा यो एकछिनसम्म त म पनि ताली पिटी हेर्छु।
अलि नजिक निभ्यो।
ए ए ताली साउन्ड सेन्सर गर्छ यसले चाहिँ।
हजुर, यसको चाहिँ अलि राम्रोसित सामान नपुगेको कारणले यस चाहिँ नजिकदेखि गराउनुपर्छ, नत्र जति टाढादेखिसम्म 10 मिटरदेखि भइहाल्छ। देख्न सक्नुहुन्छ, अफ भयो, त्यसपछि अन भयो।
ए भनेपछि साउन्ड सेन्सर छ होइन। यो चाहिँ कसरी बनाउनु भएको थियो सुरुमा?
हजुर, यो चाहिँ आइसी छ, यो टिभीको भित्र हुन्छ। अनि त्यसपछि मैले चाहिँ अङ्कलदेखि चाहिँ केही आइडिया लिएको थिएँ, यसको यो आइसीको खुट्टाले यस्तो काम गर्छ भनेपछि मैले त्यहाँदेखि लिएपछि चाहिँ यो चाहिँ त्यसरी बनाएको थिएँ मैले।
ए भनेपछि यो पनि एकदमै राम्रो छ।
हजुर,
अब अर्को कुन देखाउनुहुन्छ?
यो फेरि पिआर सेन्सर, यो चाहिँ कोठामा चाहिँ गएपछि चाहिँ अटोमेटिकली कराउँछ, मान्छे आएपछि अथवा सामान हराएपछि अथवा कोठामा कोही व्यक्ति गएपछि चाहिँ कराउने यन्त्र हो।
पस्ने साथ गराउने हो। ए भनेपछि यो पनि सेन्सरबाटै छ।
हजुर, यो पनि सेन्सरदेखि चाहिँ
जस्तो यसको प्रयोग अलिकति गर्दाखेरि कस्तो देखिन्छ अब। त्यहाँ जोडियो, त्यसपछि भनेपछि यो चाहिँ यो कहिले बनाउनु भएको थियो तपाईँले?
यो मैले भर्खरै बनाएको यो पनि।
ए भर्खरै बनाउनु भएको है।
हजुर,
कति कस्ट लागेको थियो यो बनाउन चाहिँ?
यसमा चाहिँ त्यस्तै 1000-1500मा निम्लिसक्यो।
ए
फेरि बल्बको भर्खरै भाँचिएको कि देख्न सक्नुहुन्छ तपाईँले, यो प्याट्टै भाँचिएको यो बल्ब राम्रोसित मैले लगाउन नसकेको कारणले।
ए अब यो बलेन होइन अहिले?
हजुर, यो त बलेन, अब यो त भाँच यो नेक्स्ट
होइन ठिक छ ठिक छ। भाँचे पनि अब त्यो यसको बुझ्यो, यो चाहिँ सेन्सर हो, बाहिरबाट कोही मान्छे आयो अथवा यो चाहिँ विशेष गरी चोरहरूको लागि त्यस्तो।
लागि चाहिँ हजुर चोरहरूको लागि चाहिँ राम्रो हुन्छ।
ए
अनि यो चाहिँ बाहिर हामीले बाइक अथवा मोबाइल के राखेको छ भने त्यो मोबाइल कसैले उठाउन खोज्यो भने चाहिँ अटोमेटिक कराउँछ।
ए अटोमेटिक गराउँछ त्यो, यो छेउमा भयो भने चाहिँ।
छेउमा भएपछि यसलाई हामीले नदेखिने ठाउँमा पनि राख्न सकिन्छ। हाम्रो देशमा किनकि मूर्तिहरू हराउने गर्छ नि, त्यही भएर यसको प्रयोग गरेपछि हाम्रो देशमा मूर्तिहरू चाहिँ हराउँदैन।
ए भनेपछि त्यो खालको। ए ए त्यो खालको होइन।
हजुर,
तपाईँले पक्कै पनि यो खालको यो कन्सेप्ट चाहिँ कसरी लिनुभएको थियो तपाईँले?
यो चाहिँ पिआर सेन्सर भन्ने हुन्छ, त्यो चाहिँ बजारमै पाइहाल्छ, त्यो त मैले त्यसलाई प्रयोगमा ल्याउन मात्र खोजेको।
खोजेको होइन।
हजुर,
ठिक छ। अब अर्को कुन सामान देखाउनुहुन्छ अब?
यो चाहिँ मैले हाम्रो वडा कार्यालयमा चाहिँ मैले फिट गर्ने भनेर यसको निर्माण गरेको थिएँ। यो चाहिँ हात थापेपछि अटोमेटिक पानी आउने सिस्टम हो। यसलाई चाहिँ रेडिमेड छ, यसलाई चाहिँ जस्तो सुकै धारामा पनि युज गर्न सकिन्छ हामीले, बाथरुम टोइलेट जस्तो सुकै ठाउँ।
हो जस्तो हात थापेर भने त्यो त ठुल्ठुलो 5 स्टार होटलतिर पनि हुन्छ त्यो प्रायः।
हजुर, यो चाहिँ मैले चाहिँ अब यसलाई पनि 5 स्टार होटलमा पनि राख्दा पनि कुनै कमी आउन्न।
ए आउनु है।
हजुर, त्यसको मैले चाहिँ यसमा ल्याउन सकिन्छ अहिले चाहिँ।
यसलाई प्रयोगमा ल्याउन सकिन्छ अहिले? ए यही सिस्टम यो
मैले चाहिँ यो चाहिँ ट्याङ्कीबाट चाहिँ आउने सिस्टम हो। यस माथि धारा ठुलो फोर्स हुन्छ नि बढी, त्यसको कारणले आउँछ, पानी आउँछ यसमा चाहिँ।
ए भन्छ हात थाप्ने साथ उयो आउँछ, पानी आउँछ।
म तपाईँलाई अहिले भर्खरै यसलाई प्र्याक्टिकलमा देखाउन सक्छु।
ए अँ ठिक छ। अँ
नेक्स्ट चाहिँ यो फेरि मैले स्वचालित ढोका छ, यो पनि
स्वचालित ढोका भनेको आफै।
आफै खुल्ने बन्द गर्ने खालको ढोका हो।
ए
यसले चाहिँ यो उसले यो त्यही पिआर सेन्सरदेखिको सहायताले चाहिँ गएको थियो। मैले यहाँनिर एउटा ट्रान्जिस्टर मात्र हालेको छु, अनि यो त सामान्य छ ब्याट्री, त्यही यसको सेन्सरको सहायताले सेन्सरले मान्छे आउनु लाग्छ भन्ने थाहा पाउँछ अनि यसले खोलिदिइहाल्छ। यो त सबै ब्याट्रीहरूको खेल हो यो त।
ए ब्याट्रीहरूको खेल हो है।
हजुर
ए भनेपछि सेन्सर थाहा पाउँछ, आफै खोलिन्छ होइन त। ए भनेपछि
हजुर, यो चाहिँ बिग्रिएको छ, मैले यसलाई मर्मत गर्ने नभएर चाहिँ अलि पानी आएको आइ गरिरहेको छ त दाङतिर, त्यही भएर बजारतिर जाने
अँ जान पाउनु भएको छ। तर यो चाहिँ स्वचालित ढोका अब कसरी यहाँ सट्टा आउने साथ आफै खोलिदिने।
यो खोलिहाल्छ। हजुर,
ए भनेपछि यो होटलहरूमा अथवा ठुल्ठुलो त्यो रेस्टुरेन्टहरूमा चाहिँ यो काम लाग्छ होइन त।
काम लाग्छ। हजुर,
ए भनेपछि यो खालको पनि तपाईँले कन्सेप्टमा एकदम राम्रो बनाउनु भएको रहेछ। ठिक छ। अब हाम्रो पालो आयो कुनमा? अब यो पानीमा होइन, हात थाप्दाखेरि पानी आउँछ।
यो हजुर,
यो पनि एउटा रोचक पनि हुनसक्छ, किनभने यो तपाईँले यो चाहिँ कहिले बनाउनु भएको थियो?
यो त मैले धेरै पहिला बनाएको थिएँ सर, यो त हजुर 73 सालमा बनाएको थिएँ मैले।
धेरै पहिला बनाउनु भएको थियो है।
तातो खबरमा पनि मैले काठमाडौँमा देखाएको थिएँ यसलाई।
ए तातो तातो खबरमा पनि तपाईँले देखाउनु भएको थियो पक्कै पनि।
हजुर, साइकल अनलाइन पनि मैले देखाएको थिएँ, यो बनाएको धेरै भइसक्यो।
ए धेरै भइसक्यो है। ठिक छ। अब यसलाई काठमाडौँमा पनि तपाईँ त्यही उयसमा कम्पिटिसनको लागि जानुभएको थियो होइन?
हजुर,
अनि चाहिँ कस्तो भएको थियो कम्पिटिसनको लागि चाहिँ?
त्यहाँ चाहिँ मैले चाहिँ सामान नपुगेको कारणले चाहिँ म थर्ड आएको थिएँ।
ए थर्ड आउनुभएको थियो होइन।
हजुर,
ठिक छ। यसलाई अब बनाउन कति बेर लाग्ला अब यसलाई? ए यो जोडिहाल्नु पऱ्यो होइन त।
एकैछिन भइहाल्छ। हजुर,
यो कस्ट चाहिँ कति लागेको थियो यो बनाउन?
यो धाराको लागि धेरै लागेन, मैले कमसिलो खालमा बनाएको छु। त्यस्तै 400-500 मैले यसलाई गराएको छु।
ए 400-500 होइन, ठिक छ। अब यो ब्याट्रीहरू पनि रहेछ नि त त्यहाँ त ब्याट्री।
हजुर
अब यसलाई तपाईँले जोडेर गर्दाखेरि हात थाप्दाखेरि पानी आउँछ।
हजुर
यो पनि एकदमै पक्कै पनि रोचक हुनसक्छ। दर्शकलाई म यही भन्न चाहन्छु, पक्कै पनि भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न नछुटाउनु होला, किनकि एकदमै उहाँ मेहनती हुनुहुन्छ। उहाँले बनाएका सामानहरू तपाईँले अब देख्दाखेरि एउटा रोचक छन्। अब यसलाई एप्रिसिएट गर्नुपर्छ। उहाँ अब पक्कै पनि पछि उहाँले अवसर पाउनु भने अझै राम्रो राम्रो सामानहरू पनि बनाउन सक्नुहुन्छ, त्यो हामीले देख्न पनि सक्छौँ। जस्तो अब अहिले यहाँ यो नै हेर्दा एउटा अचम्म लाग्न सक्छ, किन हात थाप्दाखेरि पानी आउने, यो पनि सेन्सरबाटै काम गर्ने होला होइन त?
हजुर, देख्न सक्नुहुन्छ पानी आइरहेको छ, अहिले चाहिँ प्रकाश आइरहेको छ, त्यही
ए
देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो पानी आउन बन्द भयो र म थाप्छु पानी आउनु सुरु भयो।
अँ बन्द भयो। ए
ल छोडिदिएँ र पानी पनि बन्द भयो।
भयो होइन त। अलिकति उता बसेर यता गरिदिनु त एकचोटि। हो, ए हात थाप्दाखेरि सट्ट पानी आउँछ होइन त, भनेपछि सेन्सरमा आयो। यो चाहिँ तपाईँले कहाँबाट कन्सेप्ट निकाल्नु भएको थियो?
यो चाहिँ दुईवटा बल्ब हो सर, यसले चाहिँ एउटाले छोड्ने काम गरेर आउँछ, एउटाले आउने गरेर आउँछ। अनि त्यसको बिचमा कुनै वस्तु ठोकियो भने चाहिँ त्यसले मानौँ सेम अन अफ जे बटनको काम गर्छ यसले, त्यो बटन सम्झे भइहाल्यो यसलाई।
ए ए ए
बटनको ठाउँमा यो दुईवटा बल्ब राखिदिएको छु, एउटाले आउने एउटाले जाने गरिरहन्छ, त्यही सामान्य छ, पानी आइहाल्छ, यहाँ देख्न सक्नुहुन्छ।
हात थाप्दाखेरि पानी आयो होइन त।
हजुर
ए भनेपछि यो सेन्सर धेरै राम्रो रहेछ, तपाईँले यो पनि एकदमै राम्रो छ। अब प्रायः अहिले देखाउने गरी चाहिँ यति नै होला।
हजुर, यति नै हो सर।
ठिक छ। अब तपाईँले यस्तो राम्रो बनाउनु भएको रहेछ होइन, अब आगामी दिनमा चाहिँ के के बनाउने इच्छा छ?
अन्य धेरै छ। अब मैले अब छाते छाताबाट चाहिँ जहाज बनाउने विचार छ एउटा।
छातै छाताबाट जहाज।
हजुर, त्यो किन छाते छाताको बनाउने विचार छ।
ए त्यो चाहिँ कसरी कहाँबाट सोच्नुभएको थियो, कहाँ देख्नुभएको थियो, के थियो?
त्यो छाता किनकि हलुको हुन्छ नि, मैले छाताबाट छाता दुई तिनवटा छाता पकाएर अलि खेतमा गएर ढिकीदेखि हाम फाल्थेँ पहिला, अनि त्यो अलि उचाल्न खोज्थ्यो कि, त्यही भएर त्यस्तै त्यस्तै आइडियादेखि हजुर बनाउनु।
ए त्यस्तै खालको होइन, भनेपछि त्यो खालको पनि बनाउनु छ। अनि अरू अरू
अरू धेरै छ मैले बनाउन चाहने। अब अहिले चाहिँ हिँड्दा हिँड्दै बत्ती निकाल्ने चाहिँ एकदम फोकस गरिरहेको छु। यो चाहिँ भयो भने चाहिँ हामीलाई टुरिस्टहरूलाई अथवा यात्रा गर्न चाहने मान्छेहरूलाई चाहिँ एकदम राम्रो हुन्छ, त्यसले मोबाइल चार्ज गर्न पनि सकिन्छ।
त्यो चाहिँ कहाँबाट निकाल्नु त्यो कन्सेप्ट?
त्यो चाहिँ म अब मेरो अब भइसकेपछि अब म उमेर पुगिसकेपछि म जागिर खाने सोचमा थिएँ।
ए
जागिर खाने सोचपछि मलाई म आर्मीमा नापिन गएको थिएँ, नापिन जाने मन लाग्यो। अनि त्यसपछि म बिहान बिहान दगुर्नु पऱ्यो, दगुरेपछि मलाई लाइट थिएन, त्यसपछि अनि लाइट मोबाइल भर्खर थियो।
ए
अनि त्यसपछि अब हिँड्दै गरेपछि बत्ती उत्पादन गरेपछि के को लाइट चाहियो, अनि बिहान बिहान रनिङ गर्न जानु पऱ्यो, उज्यालो त्यही खुट्टैमा लगाएको आफ्नै इन्धनले बत्ती दिइहाल्थ्यो।
ए
अनि त्यही भएर चाहिँ त्यसको निर्माण भएको।
ए जस्तो अब यहाँ कदरपत्रहरू पनि धेरै रहेछन् भित्र चाहिँ होइन, यो चाहिँ अब विशेष ठाउँ कहाँ कहाँ जाँदाखेरि पाउनुभएको होला होइन?
हजुर हजुर, यो जिल्लामा अनि क्षेत्रमा स्रोत केन्द्र अनि अन्तर्राष्ट्रियमा गएको बेला।
अब अन्तर्राष्ट्रियमा गएको, अन्तर्राष्ट्रिय कहाँ जानुभएको थियो?
काठमाडौँ।
काठमाडौँमा जानुभएको थियो।
हजुर
ए भनेपछि त्यहाँबाट पनि तपाईँको एउटा खालको भयो होइन। जस्तो स्कुलमा सर टिचरहरूले पनि सपोर्ट त राम्रै गर्नुभएको छ होला नि त यो काममा चाहिँ, त्यति बेला राम्रै गर्नुभएको थियो।
हजुर, राम्रै गर्नुभएको थियो त्यतिखेर त, सामान सामान सबै दिनुहुन्थ्यो।
ए सामानहरू छ होइन।
हजुर, ठिकै छ फ्यामिलीमा पनि।
जस्तो फ्यामिलीमा के छ? फ्यामिलीमा पनि ठिक छैन। जस्तो अब दर्शकवृन्द यही नै थियो आजको भिडियो। उहाँले एकदमै राम्रो बनाइराख्नु भएको छ। उहाँको काम तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि पुरा भिडियो हेर्नुभयो भने पक्कै पनि लाइक, कमेन्ट र सेयर गर्न नछुटाइदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनकि हामी पनि यस्तै गाउँ गाउँमा गएर चाहिँ नयाँ नयाँ प्रतिभाहरूलाई अथवा फरक काम गरेका व्यक्तिहरूलाई अथवा यस्तै खालका भिडियोहरू प्रस्तुत गर्नेछौँ। त्यसको लागि सब्सक्राइब गरेर छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। र अन्तिममा चाहिँ ओरिजिनल खबर धेरैले हेरिराख्नु भएको छ होइन, तपाईँले धेरैले हेर्नुभएको छ, तपाईँले बनाएका सामानहरू हेर्नुभएको छ, उहाँहरू सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
अब सबैभन्दा चाहिँ अब मलाई आर्थिक सहयोगको अहिले एकदम कमी छ, म अझै धेरै केही बनाउन चाहन्छु, आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
हजुर, त्यो आशा छ है। पक्कै पनि तपाईँका अब यस्तो खालको उपकरण बनाउनको लागि त सामानहरू पनि धेरै चाहिन्छ, अब महँगा पनि हुन सक्छन् कति सामानहरू, त्यसैले त्यसका लागि चाहिँ तपाईँले विशेष अपिल छ होइन। पक्कै पनि त्यो दर्शकले बुझ्नुहुन्छ, यो प्रति इन्ट्रेस्ट हुनेलाई त पक्कै पनि त्यो बुझिहाल्नुहुन्छ होइन। तपाईँलाई सहयोगहरू रकम पनि आउँछ। हामीले पनि अनुरोध गर्छौँ यो मिडिया मार्फत पनि सबैले यदि सहयोग गर्न चाहन्छ भने दिपेन्द्र नेपाललाई आगामी आउने दिनमा यस्तै खालको उपकरण बनाउनको लागि सहयोग गर्न सक्नुहुन्छ। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँले सिकाइदिनु पनि हुन्छ होइन त, यहाँ आउनु भने सिकाउनुहुन्छ नि, पक्कै पनि त्यो पनि गरिदिनुहुन्छ।
हजुर, सिकाउँछु म।
तपाईँले त्यो हेरिदिनु होला, सहयोग गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। आजको यो भिडियो यति नै गरौँ। म र दुईजनै छुट्टिन चाहन्छौँ। एकदमै तपाईँले भिडियो हेरिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।